नेपाली कांग्रेसको समर्थनमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्ने निश्चित जस्तै भएपछि साना दलहरूको बार्गेनिङ पावर सकिएको छ। ससाना दलहरू मिलेर सरकार सञ्चालन गरिरहँदा संसदमा कमजोर सिट संख्या भएकाले समेत सत्ताको बार्गेनिङ गर्दा भागबण्डामै सरकार रुमलिरहने र एउटा दलले समीकरण छोड्न साथ सरकार धरमरमा पर्ने स्थिति सिर्जना हुन्थ्यो। अब संसदको पहिलो र दोस्रो ठूलो दल मिलेसँगै खुद्रे दलहरू किनारा लागेका छन्। प्रतिनिधि सभामा 88 सिटको कांग्रेस र 77 सिटको एमाले मिलेर नयाँ सरकार निर्माणका लागि स्पष्ट बहुमत जुटाएसँगै अब अन्य दलहरू सत्ताको रसास्वादनबाट धेरै पर धकेलिएका छन्। अहिलेसम्म सरकारको नेतृत्व गरिरहेको संसदको तेस्रो दल माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी लगायतका दलहरू सत्ताबाट पर धकेलिएका छन्। सत्ताका निम्ति छोटो छोटो अवधिमै गठबन्धन फेरबदल गर्ने माओवादीको चरित्र, मन्त्रालयको बार्गेनिङ गरेर सत्तामा पुगेको रासपा र खोजेको भाग नपाए सरकार छोड्छु भन्दै धम्की दिइरहने एकीकृत समाजवादी तीनै दल अब प्रतिपक्षको कुनामा पुगेका छन्। एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले बार्गेनिङ गरेर सत्तामा टिक्ने दोकान पनि बन्द भएको एमाले नेताहरूको व्यङ्ग्य छ।
उहाँलाई हामीले अहिले जोरबल गरेन, उहाँको दोकान बन्द हुने भयो। मुख्य कुरा माधव नेपालहरूको संसदको एउटा गणित देखाएर जे बार्गेनिङ गरेर सरकार आजै ढालिदिन्छु भोलि ढालिदिन्छु भनेर जे बार्गेनिङ गर्दै हुन्थ्यो, दोकान व्यवसाय चलाउँदै हुनुहुन्थ्यो, माधव नेपालको दोकान समाप्त भयो। माधव नेपालजीहरूको ढोका बन्द हुने भयो, व्यवसाय बन्द हुने भएपछि यो उहाँले एउटा चाहिँ यो प्रतिशोधपूर्ण अभिव्यक्ति हो उहाँको यो।
त्यसो त एमाले र कांग्रेस दुवैको मुलुकमा अब दुई दलीय प्रणाली मात्र स्थापित हुनुपर्छ भन्ने धारणा छ। विशेष गरी एमाले महासचिव शङ्कर पोखरेल मुलुकमा कम्युनिस्ट र लोकतान्त्रिक दुई धार मात्र हुनुपर्ने अवधारणालाई अघि सार्दै आइरहेका छन् र त्यही अनुसार मुलुकको राजनैतिक कोर्स पनि अघि बढ्दै गएको छ। आफ्नो अस्तित्व सकिने डरले माओवादी, एकीकृत समाजवादी साथमा रासपा लगायतका दलहरू ससाना छिद्र खोजेर एमाले कांग्रेसको समीकरण भत्काउने उद्देश्यमा छन्। प्रधानमन्त्री दाहालले संसदमा विश्वासको मत दिन 4 दिन बाँकी रहेको र यो 4 दिनमा अर्को पल्टुराम जन्मेला कि भनेर एमाले र कांग्रेस डराएको रासोपाका नेताहरूको तर्क छ। कांग्रेस र एमाले एकअर्कालाई विश्वास गर्न रासोपाले सुझाव दिएको छ।
किन यो प्रणालीले र संविधानले काम नगर्ला र फेरि 4 दिनमा अर्को पल्टुराम जन्मेला भनेर डराउनुहुन्छ? तपाईहरूकै प्रति सङ्ख्या छ, तपाईहरूकै बहुमत हुने सम्भावना छ भने 4 दिन कुर्नुहोस् न। 19 गते राजीनामा बुझाउनु भयो, त्यसबाट 30 दिन गर्ने हो भने जुन 28 गते समय लिँदैछ त्यसमा थप 21 दिन लिन पाइन्छ, तर लिइएको छैन। भनेपछि आशय पनि त गलत नहोला, किन तर्सिनु भएको? त्यसैले नतर्सिनको लागि र पल्टुरामहरूलाई पनि विश्वास गरिदिनको लागि अनुरोध गर्दछु।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी र रासोपा दुवैलाई फुर्काएर सत्तामा पुर्याएर पछि नमज्जाले पछारेको छ। यता एकीकृत समाजवादीलाई त एमालेकै कारण अस्तित्व जोगाउन मुस्किल पर्दै गएको छ। सुरुमा कांग्रेस र माओवादीको सहकार्य टुटाएर पछि एमाले र माओवादीको समीकरण निर्माण गरेका ओलीले माओवादीलाई चुचुरोमा पुर्याएर थचारेका छन्। अहिले कांग्रेसको साथमा आफू प्रधानमन्त्री बनेर सरकारको नेतृत्व गर्ने तयारीमा ओली छन्। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।